त्यो विनय तामाङले भर्खर राजीनामा दिएको छ है। अन्त एउटा हल्ला पनि छ कि वानमा फेरि विनय तामाङ आउँछ भन्ने खालको पनि कुरा छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, विशेष त उहाँले जुन प्रकारले वक्तव्य मैले अहिले उहाँको सुने, जुन प्रकारले उहाँले वक्तव्य दिएर उहाँले एकदमै दुःखदायी प्रकारले उहाँले एउटा आफ्नो एउटा रिजन जुन चाहिँ पठन गर्नुभयो, यो सबै कुरो पठन गर्दाखेरि साँच्चै नै अलिकति मलाई पनि लाग्यो, मलाई छुयो। किन त्यो भाइ 6-7 जनाको अवधिमा चाहिँ त्यो भाइ पनि एउटा पार्टी जन्माउने
दाजु नाम काटेर भन्नुहोस् न।
विनय तामाङ, उहाँ पार्टी एउटा हाम्रो पार्टी जन्माउँदाखेरि 2007मा अनि 6 तारिकको दिन हामी मिटिङ बसेर आज त्यो भाइ पनि हो एउटा, त्यो भाइले पनि आज 2007मा पार्टी खोल्दाखेरि एउटा हामीलाई सानो केटा थिए, एउटा नेपाली टोपी लगाएर अघि त्यो के अरे मोटर स्ट्यान्डको प्राङ्गणमा झन्डा हल्लाएर आज हामीले त्यहाँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डा फरफराएको। र आज त्यो भाइले जुन प्रकारले आज त्यो जग्गामा बसेर रेजिग्नेसन दिएर उहाँले दिनु त उहाँले अब आफ्नो एउटा पोलिटिकल कतिवटा क्यारियरमा उहाँले कतिवटा विषयहरूलाई दिएर, तर एउटा शब्द जुन शब्द उहाँले भन्नुभयो है, यो झन्डाको मालिक अब यहाँ आएको छ र मैले यतिन्जेलसम्म यो झन्डालाई बचाउने र बचाएर राख्ने मेरो एउटा विषय थियो र अब यो झन्डाको मालिक आज यहाँ आएपछि मैले यो झन्डा चाहिँ अब मैले दाजु विमल दाजुको हातमा मैले पठाइदिनुपर्छ, सुम्पिदिनुपर्छ। र आजदेखि चाहिँ विमल खेमा विनय खेमा भन्ने कुरो होइन, किनभने अब विमल खेमा विनय खेमा चाहिँ अब नभनिदियोस्, किनभने आजसम्म कोर्टले पनि त्यही भनेको थियो कि विनय खेमा र विमल खेमा भएर चल्नपर्छ भनेको थियो, तर आजदेखि चाहिँ यो चिज चाहिँ सिद्धियो। यसको लागि म भाइ विनय तामाङलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने पार्टी चाहिँ हामीले बनाएको हो। यो पार्टी बनाउँदाखेरि आज जो मान्छेले चाहिँ आज विनय तामाङको हाल, जुन विनय तामाङको अवस्था यस्तो बनाइदियो नि, अघि घरना घाटको बनाइदियो, तर म भन्छु भाइ, म चाहिँ बाउ है, जत्तिकै गल्ती गरेँ भने पनि मेरो छोरा छोरै हुन्छ, बुझ्यो नि, म छोराकै हैसियतमा हेर्छु। म यति नै भन्न चाहन्छु।
दाजु, विनय तामाङलाई घरको न घाटको बनाइदिएको हो भन्ने कुराहरू उठिराख्नु भएको छ, कसले हो?
अब तपाईँले देखिरहनु भएको छ त, जुन मान्छेले आज काम गर्दैछन्, जुन मान्छेले आज देखिरहनु भएको छ तपाईँले कस्तो कस्तो अवस्थामा आज राजनीति गर्दैछन्। अब मैले नाम पठन गरिरहने कुरा छैन यसमा।
सिधै सिधै भनौँ न, विनय तामाङ तपाईँको छोरा थियो भनेदेखिको, छोरा हो भनेको अनित थापाले त तपाईँको छोरा हो।
होइन, मैले भने होइन, मैले भने मान्नुहोस् न, मैले पार्टी जब गठन हुँदाखेरि।